यो मन्दिरको नाम के अङ्कल?
हजुर, यो कालिकी मालिकी मालिकी कालिकी।
मन्दिरको नाम के? फेरि फेरि हजुर, यहाँको पुजारी हुनुहुन्छ?
हजुर हजुर।
अलि यता त आउने, यता आउनु, सबैभन्दा आउनु। कता घरतिर लिन आउने हो?
हजुर।
यो पऱ्यो चाहिँ रोकाबाट, जोगीबाट, मोगला अनि बट्की आसपासमा पऱ्यो बट्की। के देउता हो त यो?
यो छेडी खुटासिली कहाँ घर तपाईँको?
घर बारेको के भन्नु गयो?
यो बुढोको भानहरू पनि भोलका यहीँ हो नि त।
हजुर,
अनि यो तपाईँको यो छेडी उता खुटासिली।
ए छेडा ढुस्का अनि फोटो हामी कबा, हामी कबा।
कहाँ जानु नि तपाईँहरू? कहाँ जाने हो? ए देउता गाउँ जाने ल जाऊ। ल ठिक छ। यो पनि मुख्य तपाईँ पनि बाह्रकोटा, यो पनि दुई मान्छ होला, कबा पनि मान्छ, बुढो पनि मान्छ होला।
यो सबैभन्दा हाँगा सिमाइ हुन्छ नि।
लुकिन कहाँ हो?
यो चाहिँ त्रिवेणी भयो भने यतापट्टि हामी गाडी आइसकेपछि यहाँ रोकिन्छ। त्रिवेणी चोक पनि लेखाएको छ तपाईँको। यो ठाउँको नाम के हो भेनु? ठाउँको नाम के हो? हजुर, डोगो, डोबा। तल गाउँको नाम के अरे यहाँ? त्यही तल बुढु गुडु के अरे? घर कहाँ?
घर हाम्रो जाजरकोट।
कुन ठाउँ जाऊ?
हजुर, जुनचाँदे गाउँपालिका।
जाऊ कहाँ? ए जाउँछ कहाँ?
हजुरको कहाँ?
कहाँबाट आउनुभयो?
हजुर,
जाजरकोट कहाँ?
हजुर कता भयो? हजुर।
ओम। यो चाहिँ कबाको गाउँ है त। तीर्थस्थलको जुन कबा भनेर भन्छ त्यहाँ गाउँ चाहिँ यस्तो।
यो चाहिँ बालकुना स्थित हो। यो बालकुना स्थित भएको यो 1-2 वर्ष अगाडि आएको पहिरो। हामी चाहिँ कौवा जाँदाखेरि
ठुलो भैया झारा जाता हो कि नै? हुन् यहाँ हुन् ठुलो भैया यो यति हुनु नत्र।
रातामाटा नजिकैको हो, जुम्लाको रातामाटा नजिकै। यो चाहिँ लगभग गढी गाउँ नजिक आइसकेपछि नापानी तल आइसक्यो यस्तो। यो कसैलाई अब भनिरहेको छन् कि यो रोड खन्नेमा व्यक्तिहरू चाहिँ भूकम्प आएको कारणले गर्दाखेरि यहाँ तल अत्तर पनि देखिँदैन, यो भाँगो हो। गोठी जग्गा रातामाटा नजिकैको हो, जुम्लाको रातामाटा नजिकै। यही ठाउँ नाउँ के राख्नु भएको छ कि? बल्ल फेरि यहाँ हो, बल्ल फेरि त लेखेमा रहेछ। यो चाहिँ बालकुना स्थित हो।